Hi friends, good evening. आज म तपाईहरूको लागि लेखात्मक गल्तीहरूको सुधार भन्ने टपिकमाथि जाँचको दृष्टिकोणले, एक्जामिनेसन पोइन्ट अफ भ्यूले म यो भिडियो बनाउँदैछु। हुन त लेखात्मक गल्तीहरूको सुधार सम्बन्धमा अलरेडी मैले भिडियोजहरू बनाइसकेको छु, जसको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिएको छु। डिटेल्समा जान्नका लागि, कन्सेप्ट क्लियर गर्नका लागि ती भिडियोहरू पनि एकचोटि समय निकालेर हेर्नुहोला। आजको भिडियो एकदम अङ्क ल्याउने गरी एक्जामिनेसन पोइन्ट्स अफ भ्यूले तयार गरिएको छ। यदि स्किप नगरिकन यो पुरै भिडियो हेर्नुभयो भने जाँचमा तपाईले 5 अङ्क यो टपिकबाट प्राप्त गर्न सक्नुहुन्छ। लेखात्मक गल्तीहरूको सुधार गर्ने क्रममा तपाईले सर्वप्रथम यो गल्तीहरू पत्ता लगाउन सक्नुपर्छ। खास गरेर जाँचमा दिएका गल्तीहरू दुई किसिमका हुन्छ। यसको डेफिनेसनका लागि, डिटेल जानकारीको लागि अघिको भिडियो हेर्नुहोला। जाँचमा दिएका गल्तीहरूलाई तपाईले पहिचान गर्न सक्नुपर्छ कि ती गल्तीहरू एकहोरो गल्ती हुन् कि दोहोरो गल्ती हुन्। एकहोरो गल्तीलाई हामी वान साइडेड इरर पनि भन्छौँ, दोहोरो गल्तीलाई टु साइडेड इरर पनि भन्छौँ। एकहोरो गल्ती भनेको जब गल्तीहरूको प्रभाव कुनै एउटा खातामा पर्छ, अर्थात् वान अकाउन्ट is affected, त्यसलाई हामी एकहोरो गल्ती भन्छौँ। र जब एकभन्दा बढी खाताहरू प्रभावित हुन्छ त्यसलाई दोहोरो गल्ती भन्छौँ। हामी जर्नल इन्ट्री तयार पर्दा दोहोरो लेखा प्रणाली अनुसार एउटा पक्षलाई डेबिट र अर्को पक्षलाई क्रेडिट गर्छौँ। त जब एउटा पक्ष मात्र गल्ती हुन्छ, एउटा पक्षलाई मात्र सुधार्नु छ, त त्यो चाहिँ एकहोरो गल्ती हो। र यदि दुईवटै एकाउन्टलाई हामीले रेक्टिफाई गर्नु छ या दुवै एकाउन्ट प्रभावित भएको छ त्यो गल्तीको कारण, त्यसलाई हामी दोहोरो गल्ती भन्छौँ। हुन त गल्तीहरू धेरै प्रकारका हुन्छन्, तर हामी एकहोरो गल्ती र दोहोरो गल्तीलाई मात्र जाँचमा कन्सिडर गर्नुपर्छ। यहाँ म केही उदाहरणहरू लिएको छु, हेर्नुहोस् त। खरिद पुस्तिकामा रु 500 बढी अभिलेख राखियो। त्यस्तै रामलाई तलब वितरण गर्दा भुलवश रामको खातालाई डेबिट गरियो। पहिलो गल्ती खालि खरिद पुस्तिकामा बढी अभिलेख राखिदिएको छ, अरू सब ठिक छ। खरिद पुस्तिकामा एन्ट्री गर्दा खरिद खाता डेबिट र साहु खाता क्रेडिट हुन्छ। साहु खाताको एन्ट्री ठिक छ, खरिद खातामा 500 बढी एन्ट्री गरिदिएको छ, खालि खरिद खातामा, ध्यान दिनु होला है। त्यसैले यो एकहोरो गल्ती हो, यो एकहोरो गल्ती हो। तर तलको हेर्नुहोस् त, रामलाई तलब वितरण गर्दा भुलवश रामको खातालाई डेबिट गरियो। यो रामलाई तलब वितरण गर्दाखेरि जर्नल इन्ट्री के हुन्छ? तलब खाता डेबिट हुन्छ र क्रेडिट हुन्छ नगद खाता, यसरी हुनुपर्ने। तर गल्ती के गरिदियो? डेबिट गरिदियो राम खाता र क्रेडिट गरिदियो नगद खाता। अब कतिवटा खातामा असर पर्यो त हेर्नु त। डेबिट तलब गर्नुपर्ने गरेको छैन, राम खाता डेबिट नगर्नुपर्ने राम खाता डेबिट गरेछ। त तलब खातामा पनि असर पर्यो, रामको खातामा पनि असर पर्यो, दुईवटा खातामा असर पर्यो भनेर यो दोहोरो गल्ती हो, ठिक छ। यस प्रकार तपाईले एकहोरो गल्ती हो कि दोहोरो गल्ती हो पहिला सच्याउनु पर्छ, पहिला पत्ता लगाउनु पर्छ। गल्ती एकहोरो गल्ती हो भने एकहोरो गल्ती पत्ता लगाउनु भयो यसरी तपाईले, कि दोहोरो गल्ती हो यसरी पत्ता लगाउनु भयो, ठिक छ। एउटा खातामा असर परेछ भने एकहोरो गल्ती, दुईवटै खातामा असर परेछ भने दोहोरो गल्ती, यो तपाईले पत्ता लगाउनु भयो। अब के पत्ता लगाउनु पर्छ भने यी गल्तीहरू सन्तुलन परीक्षणभन्दा अगाडि पत्ता लागेका छन् कि सन्तुलन परीक्षणभन्दा पछाडि पत्ता लागेका छन्। गल्ती त हामी पहिचान्यौँ, तर यो गल्ती कुन अवस्थामा पत्ता लाग्यो? गल्ती पत्ता लाग्दा सन्तुलन परीक्षण बनिसकेका छ कि छैन? सन्तुलन परीक्षण भन्दा पछाडि।
अर्थात् सन्तुलन परीक्षण तयार पार्नुभन्दा अगाडि या सन्तुलन परीक्षण तयार पारिसकेपछि, हैन, सन्तुलन परीक्षण तयार गर्नुभन्दा अगाडि या सन्तुलन परीक्षण तयार गरिसकेपछि यो गल्ती त पत्ता लाग्यो, तर कुन बेला गल्ती भयो त त्यो तपाईले पत्ता लगाउनु पर्ने हुन्छ। अब यो क्वेसनमा अलरेडी दिएको हुन्छ, जाँचमा जुन तपाईको क्वेसन दिएको हुन्छ त्यहाँ भनेको हुन्छ कि सन्तुलन परीक्षणभन्दा अगाडि गल्ती पत्ता लागेको छ कि सन्तुलन परीक्षणभन्दा पछाडि गल्ती पत्ता लागेको छ। तपाईलाई त थाहा छ नि, पहिला गोस्वारा अभिलेख बन्छ, त्यसपछि खाता बही बन्छ, अनि गोस्वारा अभिलेख भनेको जर्नल इन्ट्री, खाता बही भनेको लेजर, त्यसपछि हामी सन्तुलन परीक्षण बनाउँछौँ। यो त तपाई 9 क्लासमा पढ्नु भएको छ नि, पहिला जर्नल, लेजर अनि ट्रायल ब्यालेन्स हो। अब यो गोस्वारा अभिलेख तयार पारेपछि विभिन्न खाता बहीहरूमा पोस्टिङ गरिसकेपछि बल्ल सन्तुलन परीक्षण तयार पारिन्छ। अनि सन्तुलन परीक्षण बनिसकेपछि त्यो बेला सन्तुलन परीक्षण अब मिलिराखेको छैन अनि गल्ती पत्ता लाग्यो भने यो भयो सन्तुलन परीक्षण तयार पारिसकेपछि। अहिले सन्तुलन परीक्षण तयार भएको छैन अनि गल्ती पत्ता लाग्यो, त्यो भयो सन्तुलन परीक्षणभन्दा अगाडि। यसमा चिन्ता गर्नु पर्दैन, यो क्वेसनमा भनेको हुन्छ। अब सन्तुलन परीक्षणभन्दा अगाडि पत्ता लाग्यो भने के गर्ने र सन्तुलन परीक्षणभन्दा पछाडि पत्ता लाग्यो भने के गर्ने? आजको क्लासमा म खालि एकहोरो गल्तीको बारेमा बताउँछु र अर्को भिडियोमा म दोहोरो गल्तीको बारेमा बताउँछु। त्यसैले आज हामी दोहोरो गल्ती पढ्दैनौँ, एकहोरो गल्ती मात्र पढ्छौँ। अब आउनुहोस्, एकहोरो गल्ती भएपछि त्यसलाई कसरी सच्याउने त? हेर्नुहोस्, यसको लागि पहिला केही रुल्सहरू तपाईले जान्नुपर्ने हुन्छ। सिम्पली तपाई खरिद खाता डेबिट हुन्छ कि क्रेडिट हुन्छ भन्नुहोस् त? डेबिट हुन्छ, हैन? खरिद खाता त डेबिट हुन्छ नि, थाहा छ नि। अनि बिक्री खाता के हुन्छ? बिक्री खाता तपाईको क्रेडिट हुन्छ जहिले पनि। अनि खरिद फिर्ता के हुन्छ? खरिद फिर्ता, खरिद डेबिट त खरिद फिर्ता क्रेडिट हुन्छ। त्यस्तै तपाईको बिक्री क्रेडिट हुन्छ भने बिक्री फिर्ता तपाईको डेबिट हुन्छ। यो त तपाई पढ्नु भएको छ नि त, कहाँ पढ्नु भएको छ भन्नुहोस् त? सन्तुलन परीक्षणमा पढ्नु भएको छ है। त्यस्तै तपाईको खर्चको खाता के हुन्छ? खर्च जहिले पनि डेबिट हुन्छ। त्यस्तै आम्दानी के हुन्छ? आम्दानी जहिले पनि तपाईको क्रेडिट हुन्छ, हो कि भन्नुहोस् त? यो खर्च भन्नाले भनौँ न तपाईको ज्याला के हुन्छ? डेबिट। आम्दानी भनेको भनौँ न कमिसन यो भनेको तपाईको क्रेडिट हुन्छ। त्यस्तै तपाईको सम्पत्ति के हुन्छ? सम्पत्ति खाता जहिले पनि डेबिट हुन्छ। अनि पुँजी खाता कहिले जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। दायित्व जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। यस प्रकार तपाईले यो खाताहरू डेबिट हुन्छ कि क्रेडिट हुन्छ भनेर तपाई 9 क्लासमा सिक्नु भएको छ, ठिक छ। झट्ट तपाईलाई कसैले भन्यो खरिद खाता के हुन्छ त तपाई भन्नुहुन्छ डेबिट हुन्छ, बिक्री खाता के हुन्छ? क्रेडिट हुन्छ, खरिद फिर्ता क्रेडिट हुन्छ, बिक्री फिर्ता डेबिट हुन्छ, खर्च डेबिट हुन्छ, आम्दानी क्रेडिट हुन्छ। यसरी तपाईलाई त थाहा छ नि। त्यस्तै सम्पत्ति डेबिट, पुँजी क्रेडिट, दायित्व क्रेडिट हो। तर यो सबै बढ्दाखेरिको नियम हो। बढ्दाखेरि ध्यान दिनुहोला, जब खरिद खाता डेबिट हुन्छ कुन बेला? बढ्दाखेरि डेबिट हुन्छ, ठिक छ। बिक्री क्रेडिट हुन्छ कुन बेला? बढ्दाखेरि। खरिद फिर्ता क्रेडिट हुन्छ कुन बेला? बढ्दाखेरि। खर्च डेबिट हुन्छ कुन बेला? बढ्दाखेरि। अर्थात् जति पनि डेबिट र क्रेडिटका नियमहरू छन् यो बढ्दाखेरिको नियम हो, ध्यान दिनुहोला, ठिक छ। सम्पत्ति डेबिट हुन्छ कुन बेला? बढ्दाखेरि। अर्थात् यो सबै बढ्दाखेरि यो सब डेबिट र क्रेडिट हुन्छ, ठिक छ। यो एकछिन तपाई अब दिमागमा राख्नुहोस्। अब म तपाईलाई यो सच्याउने कसरी, अब हेर्नुहोस् त। अब म एकहोरो गल्तीको एउटा उदाहरण लिएँ है, ठिक छ। यहाँनिर गल्तीको सुधार हामी पढिरहेछौँ। कुन गल्ती त? लेखात्मक गल्ती। अब यो गल्तीको सुधार गर्दाखेरि यो गल्ती पहिला एकहोरो गल्ती हो कि दोहोरो गल्ती हो। यो तपाईले पहचान्नुपर्छ। एकहोरो गल्ती पहचान गरिसकेपछि अब हामी एकहोरो गल्तीको आज भिडियो बनाउँदैछु, दोहोरो हामी अर्को दिन गर्छौँ। अब एकहोरो गल्ती पनि कुन बेला पत्ता लाग्यो त? सन्तुलन परीक्षणभन्दा अगाडि कि पछाडि? भन्दा अगाडि कि सन्तुलन परीक्षण तयार गरिसकेपछि, कुन बेला पत्ता लाग्यो त? पहिला यो क्लियर हुनु। अनि मैले के भने, यो अलरेडी तपाईँको क्वेसनमा दिएको हुन्छ। अब म एउटा क्वेसन गरेर देखाउँछु। यसअघि मैले एउटा उदाहरण दिए थिएँ कि खरिद पुस्तिकामा रु 500 बढी अभिलेख राखियो। ठिक छ, यो एउटा गल्ती भयो। अब यो गल्ती कस्तो गल्ती हो त? यो एकहोरो गल्ती हो, किनभने खरिद पुस्तिकामा बढी अभिलेख राखिएको छ। अब यो क्वेसनलाई मानौ कि यो सन्तुलन परीक्षणभन्दा अगाडि गल्ती पत्ता लाग्यो त कसरी सच्याउने? अब म यहाँ तपाईलाई बताउँदैछु। यसको लागि तपाई खरिद खातामा जानुपर्छ। एउटा खरिद खाता यसरी बनाउनु पर्छ, यस्तो बन्छ सिम्पल। यहाँ हुन्छ डेबिट, यहाँ हुन्छ क्रेडिट, अनि यहाँ लेख्नुपर्छ खरिद खाता। यहाँ हुन्छ विवरण, रकम, यहाँ पनि विवरण, रकम। खरिद खातामा बढी अभिलेख भएछ। अब तपाईले यसलाई सच्याउनु छ त बढी भएछ त के गर्नुहुन्छ? कम गरिदिनुहुन्छ। अब हेर्नुहोस् त, खरिद खाता के हुन्छ? डेबिट। के हुँदाखेरि? बढ्दाखेरि। खरिद खाता के हुन्छ? डेबिट, बढ्दाखेरि। अब त्यो त बढाएछ, अब यसलाई घटाउनु छ त के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो। कुरो बुझ्नुभयो? फेरि म रिपिट गर्दैछु, खरिद खाता के हुन्छ? डेबिट। के हुँदाखेरि? बढ्दाखेरि। बढ्दाखेरि यो डेबिट हुन्छ र घटाउँदाखेरि के हुन्छ? क्रेडिट हुन्छ। ठिक छ। अब तपाईले यसलाई बढाउनु छ कि घटाउनु छ? घटाउनु छ, किनकि बढी त गल्तीले गरिदिएछ, तपाईले घटाउनु छ। अब घटाउनु छ भने क्रेडिट गर्ने, अनि के लेख्ने? खरिद पुस्तिकामा बढी अभिलेख राखिएकोले सच्याइयो। यसरी यहाँ 500 लेखिदिनु होला। सक्यो। किन लेजर बनाउनु पर्यो त? किनकि अहिले चाहिँ सन्तुलन परीक्षण बनेको हुँदैन, अर्थात् लेजर बन्द भएको हुँदैन, खाता बही बन्द भएको हुँदैन, त्यसैले खाता बहीमै गएर सच्याउने। तर सन्तुलन परीक्षण तयार पारिसकेपछि सन्तुलन परीक्षण त बन्द भइहाल्छ, त्यसैले त्यहाँ खाता बन्द भइसकेको हुन्छ। त्यही भएर तपाईले सन्तुलन परीक्षण तयार पारेपछि गल्ती सच्याउँदाखेरि खाता बहीमा गएर सच्याउनु पर्दैन। कसरी सच्याउनु हुन्छ म बताउँछु एकछिनमा है। एउटा मैले अर्को इक्जाम्पल लिएँ। अर्को इक्जाम्पल के लिएँ? बिक्री पुस्तिकामा रु 300 न्यून अभिलेख राखियो। अब बिक्री पुस्तिका छ त बिक्री पुस्तिकामा 300 कम अभिलेख राखिएको छ त बिक्री खातालाई के गर्नु पर्यो त? बढाउनु पर्यो। कम राखेछ त के गर्नुपर्छ? बढाउनु पर्छ। कसलाई? बिक्री खातालाई। त बिक्री खाता खोल्ने, यहाँ के हुन्छ? डेबिट क्रेडिट, अनि यहाँ लेख्नु होला बिक्री खाता। जुन खातालाई सच्याउनु छ त्यसको खाता खोल्ने। यहाँ विवरण, यहाँ रकम, यो मिति सिति लेखिराख्नु पर्दैन। अब हेर्नुहोस् त भाइ बहिनीहरू, बिक्रीलाई के गर्नु छ? यहाँ 300 उसले गल्तीले कम लेखेछ बिक्री खातामा, त तपाईले के गर्नु पर्यो?
सच्याउनु छ भने कम हुन्छ त बढाउनु पर्यो, बढी लेखेछ भने घटाउनु पर्यो, हैन? त यो त कम लेखेछ, तपाईले बढाउनु छ। अब भन्नुहोस् त बिक्री खाता के हुन्छ? जहिले पनि क्रेडिट हुन्छ। मैले भर्खर बताएँ नि, बिक्री खाता जहिले पनि के हुन्छ? क्रेडिट हुन्छ। के गर्दाखेरि? बढ्दाखेरि। अर्थात् बिक्री खातालाई बढाउनु छ भने क्रेडिट गर्नुपर्छ। अनि बिक्री खाता यहाँ त 300 कम छ, तपाईले बढाउनु छ त के गर्ने? क्रेडिट गर्ने। के लेख्ने? बिक्री पुस्तिकामा कम अभिलेख, यही क्वेसनलाई लेख्नु होला, राखिएकोले सच्याइयो। 300। यस प्रकार तपाई सन्तुलन परीक्षणभन्दा अगाडि पत्ता लागेका गल्ती पत्ता लगाउन सक्नुहुन्छ यसरी। अब म कुरा गर्छु कि यो त थियो सन्तुलन परीक्षणभन्दा अगाडि पत्ता लाग्यो। अब यही गल्ती यदि सन्तुलन परीक्षणभन्दा पछाडि पत्ता लागेछ भने के गर्ने? अगाडि पत्ता लागेछ भने खाता बहीमा गएर सच्याउने, पछाडि पत्ता लागेछ भने उजराती खाता खोल्ने। ध्यान दिनु होला, किन उजराती खाता खोल्ने? किनभने सन्तुलन परीक्षण त बनिसक्यो, अनि सन्तुलन परीक्षण त गल्ती भएपछि मिल्दैन, अनि उजराती खाता खोलेर मिलाइएको हुन्छ, जसले गर्दाखेरि अब त्यसलाई सच्याउनु पर्छ। अब केही गर्नु छैन। हेर्नुहोस् है, खरिद खाता 500 बढी लेखिएको छ अनि खरिद खातालाई कम गर्नु छ, अनि खरिद खाता डेबिट हुन्छ बढ्दाखेरि, अनि कम गर्नु पर्यो भने त क्रेडिट गर्नु पर्यो। अनि खरिद खातालाई क्रेडिट गर्दाखेरि डेबिट कसलाई गर्ने? खरिद खातालाई तपाईँ क्रेडिट गर्नुभयो, खरिद खातालाई क्रेडिट गर्नुभयो कतिले? 500ले। त डेबिट कसलाई गर्ने? डेबिट त हामीसँग छैन, त डेबिट गर्ने उजराती खातालाई। बस यति मात्र हो क्या। यसमा तपाईले खाता बही नखोलेर गोस्वारा अभिलेख बनाउनु पर्छ। अनि यसको नाइरेसन के हुन्छ? यसको नाइरेसन हुन्छ, नाइरेसनमा त्यहीँ लेख्नु होला है, खरिद पुस्तिकामा बढी अभिलेख राखिएकोले सच्याइयो, सच्याइयो भयो। के बुझ्नुभयो? सन्तुलन परीक्षणभन्दा अगाडि सच्याउनु छ भने खाता बहीमै गएर सच्याउने, लेजरमै गएर सच्याउने। तर सन्तुलन परीक्षणभन्दा पछाडि गल्ती पत्ता लागेको छ भने उजराती खाता खोलेर सच्याउने। ठिक छ। मैले एउटा अर्को इक्जाम्पल लिएका थिएँ यहाँ। बिक्री पुस्तिकामा कम अभिलेख भएछ अनि बिक्री पुस्तिकालाई बढाउनु पर्यो, अनि बिक्री खाता के हुन्छ? डेबिट हुन्छ कि क्रेडिट हुन्छ? बिक्री खाता तपाईको क्रेडिट हुन्छ। के हुँदाखेरि? बढ्दाखेरि। अर्थात् बिक्री खातालाई बढाउनु छ भने क्रेडिट गर्ने, त क्रेडिट गर्ने कसलाई? बिक्री खातालाई। त फेरि डेबिट त घट्यो, त डेबिट हुन्छ उजराती खाता। एकदम सिम्पल छ। यहाँ खाता बहीमा गएर सच्याउने, खाता बहीमा क्रेडिट गर्ने, पछि सन्तुलन परीक्षण पछि गएर सच्याउनु छ भने क्रेडिट गर्ने यसलाई, तर डेबिट कसलाई गर्ने? उजराती खातालाई डेबिट। यस प्रकार तपाई आज सिक्नुभयो कि लेखात्मक गल्ती भइसकेपछि सबभन्दा पहिला त्यो एकहोरो हो कि दोहोरो हो पत्ता लगाउने। आज मैले एकहोरोको बारेमा पत्ता बताएँ, दोहोरोको बारेमा अर्को दिन गर्छु। अनि एकहोरो गल्ती हो भने त्यो सन्तुलन परीक्षणभन्दा अगाडि पत्ता लाग्यो कि पछाडि पत्ता लाग्यो? अगाडि पत्ता लागेको छ भने खाता बहीमा गएर सच्याउने र पछाडि पत्ता लागेको छ भने उजराती खाता खोलेर सच्याउने। यस प्रकार तपाई एकहोरो गल्ती पहिचान गरेर त्यसलाई सच्याउन सक्नुहुन्छ। अलिकति तपाईलाई कन्फ्युजन के भइरह होला भने सब कसरी डेबिट गर्ने कि क्रेडिट गर्ने। तपाई 9 क्लासमा जुन पढ्नु भएको छ नि, खरिद डेबिट, बिक्री क्रेडिट, खरिद फिर्ता क्रेडिट, बिक्री फिर्ता डेबिट, खर्च डेबिट, आम्दानी क्रेडिट, सम्पत्ति डेबिट, पुँजी क्रेडिट, दायित्व क्रेडिट, यो सन्तुलन परीक्षणमा जुन तपाई पढ्नु भएछ 9 क्लासमा, यो सबै बढेपछि हुन्छ क्या, यो बढ्दाखेरि यो सब हुन्छ। त खरिद खाता बढेमा डेबिट हुन्छ, त्यसलाई कहीँ घटाउनु छ भने के गर्ने? क्रेडिट गर्ने। बिक्री खाता बढेमा क्रेडिट हुन्छ, बढेमा त्यसलाई घटाउनु छ भने डेबिट गर्ने।
त्यस्तै सम्पत्ति डेबिट हुन्छ के भएमा? बढेमा। त्यसैले कुनै बेला सम्पत्तिलाई घटाउनु पर्यो भने क्रेडिट गर्ने। यस प्रकार तपाई एकहोरो गल्ती पत्ता लगाएर सच्याउन सक्नुहुन्छ। जाँचमा तपाईको 4वटा प्रश्न सोधिरहेछ, जसमा से 2वटा प्रश्न दोहोरो गल्ती 1.5 नम्बरको हुन्छ, 3 नम्बर, र 2वटा प्रश्न एकहोरो गल्ती 1-1 नम्बरको 2 नम्बर गरेर 5 अङ्क तपाई प्राप्त गर्न सक्नुहुन्छ। अझ यसको बारेमा जान्न चाहनुहुन्छ भने अघि हामीले बनाएको भिडियोलाई हेर्न सक्नुहुन्छ। हस् त, यदि यो भिडियोले तपाईलाई मद्दत गरिरहेछ भने लाइक, सेयर र सब्सक्राइब जरुर गर्नुहोला र कुनै समस्या भयो भने तपाई मेरो वाट्सएप नम्बर 9809291515मा मेसेज गरिदिनुहोला। अब तपाई यदि किताबको बनाउन चाहनुहुन्छ भने मसँग गभर्मेन्ट स्कुलको किताब छ, यसमा तपाईले पेज नम्बर 114मा गएर तपाई म टिक लगाइदिरहेछु त्यो बनाउन सक्नुहुन्छ। यो बनाउन कहाँ कहाँ छ एकहोरो गल्ती? यहाँनिर छ। ग को अ नम्बर, आ नम्बर, त्यस्तै ई नम्बर, घ को अ नम्बर, आ नम्बर, ई नम्बर है। त्यस्तै तपाईको सन्तुलन परीक्षण यहाँ तपाईको अङ्गको अ नम्बर, तपाईको च को आ नम्बर, यिनीहरू चाहिँ सन्तुलन परीक्षणभन्दा पहिला पत्ता लागेका एकहोरो गल्तीहरू हुन्। तपाई यसलाई बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।